प्रथम माग सिटिजन एक्सन पार्टी आज यस पत्रकार सम्मेलन मार्फत सिटिजन एक्सन पार्टीको माग हो कि यो एसपीएससी को जो वर्तमान चेयरपर्सन हुनुहुन्छ, जो एसपीएससी को वर्तमान अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ नैतिकताको आधारमा मोरल ग्राउन्डमा चाहिँ उहाँले राजीनामा दिनुपर्खेरि एसपीएससीले चाहिँ सत्ताधारी पार्टी एसकेएम पार्टीको दबावमा आएर यो रिजल्ट निकाल्दाखेरि एउटा कन्स्टिट्युसनल बडीले त इन्डिपेन्डेन्ट रूपमा काम गर्नु पर्यो नि।
किन भन्नुपर्छ, किन निकालेको छ,
आज जुन व्यक्तिहरूले, जुन एस्पिरेन्टहरू, कतिजना एस्पिरेन्टहरू जसले युपिएससी को इक्जाम पास गरेर आएको छ, प्रिलिम्स युपिएससी को पास गरेर आएको छ, जो एकदमै उहाँहरूको मार्कसिट हामीले पाउनु हो भने राम्रो गरेको छ, तर उहाँहरूको नाम निक्लेको छैन। जुन हिसाबमा सिक्किम पब्लिक सर्भिस कमिसन भनेपछि चाहिँ एउटा कन्स्टिट्युसनल बडी हो, संवैधानिक एउटा बडी हो एसपीएससी। र जसरी देशभरिमा कम्पिटेटिभ इक्जाम गराउनुको निम्ति सबैभन्दा हाइएस्ट है एपेक्स बडी चाहिँ युपिएससी हो। युनियन पब्लिक सर्भिस कमिसनले देशभरिबाट बेस्ट अफ the best माइन्डलाई चाहिँ आइएएस, आइपिएस, आइएफएस को लागि चयन गर्छ। त्यसरी नै राज्यभित्रमा, राज्यभरि सिक्किमभरिबाट चाहिँ एसपीएससीले चाहिँ बेस्ट अफ the best मान्छे छानेर अन्डर सेक्रेटरी, डिएसपी, एओ, तपाईँको त्यहाँदेखि अन्य अरू पोस्टहरू जस्तै सब इन्सपेक्टर, यस्तो पोस्टमा चाहिँ एसपीएससीले चयन गर्नुपर्ने। तर यहाँनिर जो व्यक्तिहरूले यसरी उहाँहरूको नाम निक्लेको छ, एकदम रुलिङ पार्टीको नजिक है, मन्त्री साहबहरूको नजिक, मुख्यमन्त्रीको घरभित्रको मान्छेहरू, र यसले एउटा कुरा स्पष्ट हुन्छ कि सिक्किम पब्लिक सर्भिस कमिसन चाहिँ कन्स्टिट्युसनल बडी नभएर, जनताको लागि सेवा गर्ने बडी नभएर चाहिँ रुलिङ पार्टी एसकेएम पार्टीको लागि सेवा गर्ने बडी भएको छ। त्यस कारणले गर्दाखेरि एसपीएससी को चेयरम्यानले मोरल ग्राउन्डमा चाहिँ राजीनामा दिनुपर्छ भन्ने सिटिजन एक्सन पार्टीको पहिलो माग। अनि सेकेन्ड माग सिटिजन एक्सन पार्टीको यो जुन एसआई को इक्जामलाई लिएर छ, त्यो माग हो जुन क्यान्डिडेटहरू यसरी सेलेक्टेड भएको छ, सर्ट लिस्टेड भएको छ, उहाँहरूको मार्कसिट पनि हामीलाई चाहिएको छ। उहाँहरूले कुन कुन राउन्डमा, प्रिलिमिनरीमा कति मार्क्स पायो, मेन्समा कति मार्क्स पायो र इन्टरभ्यू राउन्डमा कति मार्क्स पायो, त्यो सिक्किमको जनताले जान्ने अधिकार छ। र तमाम युवाहरू जो जो पनि यो एसआई को इक्जाममा बसेको छ उहाँहरूलाई पनि यो जानकारी हुनुपर्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूको मार्कसिट चाहिँ पब्लिक गर्नुपर्छ भनेर हाम्रो दोस्रो माग छ। र यहाँहरूलाई म उदाहरण पनि दिन चाहन्छु। अरुणाचल प्रदेश पब्लिक सर्भिस कमिसनमा पनि केही वर्ष अगाडि त्यहाँनिर पनि अन्डर सेक्रेटरी डिएसपीको इक्जाम हुँदा यस्तै ठुलो रूपमा धाँधली भएको कारणले गर्दाखेरि त्यहाँको विद्यार्थीहरूले प्रदर्शन गरेर त्यहाँको विद्यार्थीहरूले विरोध गरे पश्चात चाहिँ अरुणाचल प्रदेश सर्भिस कमिसनले अहिले जति पनि रिजल्ट निकाल्छ त्यो रिजल्टमा यसरी उहाँहरूले जो क्यान्डिडेट सेलेक्ट भएको छ उहाँहरूको रोल नम्बर, नाम अनि उहाँहरूले मार्क्स कति कति पायो, मेन्समा कति पायो, रिटर्नमा कति पायो, फिजिकलमा कति पायो अनि इन्टरभ्यूमा कति पायो, यसरी उहाँहरूले सार्वजनिक गरेर रिजल्ट छाप्छ। अनि यसरी नै सिक्किम पब्लिक सर्भिस कमिसनले पनि यो एसआई को जुन इन्टरभ्यू भएको थियो, एसआई को जुन परीक्षा भएको थियो, त्यसको परीक्षाको रिजल्ट चाहिँ यसरी छाप्नुपर्छ भनेर सिटिजन एक्सन पार्टीको अनि सम्पूर्ण जतिले पनि यो इक्जाम बसेको छ उहाँहरूको माग रहेको छ।